नेपाल प्राकृतिक सौन्दर्य र जैविक विविधताले भरिपूर्ण देश हो। यहाँका हिमशृङ्खलाहरू, नदी नालाहरू, जैविक वनस्पति र वन्यजन्तुहरूले नेपाललाई पृथ्वीको जैविक सम्पदाको केन्द्र बनाएका छन्। नेपालका राष्ट्रिय निकुञ्जहरू जैविक विविधताको संरक्षण र प्रवर्धनको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण छन्। तीनैमध्ये बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको पश्चिमी भागमा अवस्थित एक प्रमुख संरक्षित क्षेत्र हो, जुन जैविक विविधता, वन्यजन्तु संरक्षण, पर्यटन र स्थानीय संस्कृति प्रवर्धनमा विशेष योगदान पुर्याइरहेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको लुम्बिनी प्रदेश अन्तर्गतको बर्दिया जिल्लामा अवस्थित छ। यसको क्षेत्रफल करिब 968 वर्ग किलोमिटर रहेको छ, जसले यसलाई नेपालको दोस्रो ठूलो राष्ट्रिय निकुञ्ज बनाउँछ। यसको उत्तरमा चुरे पहाडहरू, दक्षिणमा तराई भूभाग, पश्चिममा कर्णाली नदी र पूर्वमा भेरे नदी रहेका छन्। यस क्षेत्रलाई सन् 1976मा उकर्णाली वन्यजन्तु आरक्षको रूपमा स्थापना गरिएको थियो। त्यसबेला जनसङ्ख्या विस्थापन गरी थारू समुदायलाई बाहिर सारिएको थियो। पछि सन् 1988मा यसलाई राष्ट्रिय निकुञ्जको रूपमा घोषित गरियो। बर्दिया राष्ट्रिय निकुञ्ज स्थापना हुनुको प्रमुख उद्देश्य जैविक विविधता, विशेष गरी बाघ, गैडा, हात्ती र जलचर प्रजातिहरूको संरक्षण गर्नु थियो। बर्दिया राष्ट्रिय निकुञ्जमा समशीतोष्ण तथा उप उष्णकटिबन्धीय वनस्पतिहरू पाइन्छन्। यहाँ सघन साल वन, घाँसे मैदानहरू, नौ नचबक बिलमक सुन्ना, दलदली क्षेत्र, नदी किनारका झाडीहरू र बाँसका जंगलहरू छन्। यहाँको जंगलले जलवायु सन्तुलन कायम राख्न तथा जैविक आवास प्रदान गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ। यहाँ पाइने प्रमुख वनस्पतिहरूमा साल, खैर, सिसौ, बाँस, टाकी, सिन्दुर र बरपिपल आदि छन्। वर्षाको समयमा यहाँको जंगल हरियालीले भरिपूर्ण हुन्छ भने जाडोको समयमा घाँसे मैदानहरू सुकेर सुनौलो देखिन्छ। यसले वन्यजन्तुहरूको चरनको लागि राम्रो वातावरण सिर्जना गर्दछ। बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा समृद्ध जैविक क्षेत्रहरूमध्ये एक हो। यहाँ पाइने स्तनधारी, चराचुरुङ्गी, सरीसृप, जलचर आदि जनावरहरूको विविधता अत्यन्तै उच्च छ। यहाँ 30 भन्दा बढी प्रजातिका स्तनधारी जनावर पाइन्छन्। तीमध्ये विशेष संरक्षणमा राखिएका प्रजातिहरू निम्न छन्: बंगाल बाघ, एकसिंगे गैडा, एसियाली हात्ती, चितुवा, स्लोथ भालु, कृष्णसार, नीलगाई भालु, मृग, वन बँदेल र बाँदर आदि। यहाँ 400 भन्दा बढी प्रजातिका चराचुरुङ्गीहरू पाइन्छन्। सारस, बकुला, गिद्ध, चिल, मयूर, पंखेचरा, वन कुकुरा आदि यहाँका प्रमुख चरा हुन्। बर्ड वाचिङको लागि यो निकुञ्ज उपयुक्त गन्तव्य हो। जलचर र सरीसृपमा गङ्गेटिक डल्फिन, घरियाल, मार्स मगर, साँप र कछुवा लगायतका जलचर र सरीसृपहरू छन्। कर्णाली नदी र बबै नदी जस्ता जलस्रोतहरूले यी जलचर प्रजातिहरूको संरक्षणमा मद्दत पुर्याउँछन्। बर्दिया राष्ट्रिय निकुञ्ज वरपर विशेष गरी थारू समुदायको बस्ती छ। थारूहरू नेपालको आदिवासी जनजातिहरू मध्ये एक हुन्, जो परम्परागत कृषि, माछा मार्ने र जंगलसँग सम्बन्धित जीवनशैलीमा विश्वास गर्छन्। थारू संस्कृतिमा पाइने नाच गान, खाना, वेशभूषा र पर्व उत्सवहरूले पर्यटकहरूलाई आकर्षित गर्छ। पर्यटकहरूका लागि थारू होमस्टे, संस्कृति अवलोकन कार्यक्रम र परम्परागत भोजन अनुभव गर्न सकिने व्यवस्था गरिएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ आन्तरिक तथा विदेशी पर्यटकहरू वर्षेनी हजारौंको संख्यामा भ्रमण गर्न आउँछन्। यहाँ गरिने प्रमुख गतिविधिहरू जंगल सफारी, बर्ड वाचिङ, नदी यात्रा, थारू संस्कृति अवलोकन, पदयात्रा, शान्त प्राकृतिक वातावरणमा विश्राम। सरकार र निजी क्षेत्रको सहकार्यमा यहाँ पर्यटक सुविधा बढाउने प्रयास भइरहेको छ, जसमा होटेल, होमस्टे, गाइड सेवा र सूचना केन्द्र जस्ता संरचनाहरू छन्।
हामी लगभग 9:30 बजे यहाँबाट हिँडेको, अहिले सायद 1:30 बज्न लाग्यो होला। 4-5 घन्टा घुम्यौँ।
यो नयाँ अनुभव पनि हो है, एकदमै ठुलो जङ्गल। अब हामीले अपेक्षा गरे अनुसार चाहिँ धेरै नै चाहिँ देख्न सकिएन, तथापि केही वन्यजन्तुहरू, जीव जनावरहरू चाहिँ देख्यो, रमाइलो लाग्यो। हामीले देखेको भनेको डियर देखियो हैन, अनि त्यसपछि मयुरहरू, चराहरू, यिनीहरू नै हो।
अब पर्यटकीय स्थल हो, थाहा भइहाल्छ, भनिहाल्छन् सबैले, राम्रो ठाउँ छ, घुम्नु लायक छ, अब लोप हुँदै गएको जीवजन्तु हेर्न पाइन्छ, त्यो सबै पाउँछ भनेर भयो। अब एक त छ होइन, के भन्छन्, नेटको जमाना, सामाजिक सञ्जाल, त्यो विशेष हुनाले पनि थाहा पाइन्छ। अनि पहिल्यैदेखि नै थाहा पनि थियो, हाम्रो पुर्खाहरूले पनि भनिराख्नुहुन्थ्यो कि यहाँ यस्तो यस्तो पाइन्छ, यहाँ राम्रो ठाउँ छ, सबै लोप भइरहेको चिज पाउँछ, यस्तो देख्न पाइन्छ अनि जङ्गल हेर्न पाइन्छ भन्ने भन्नुहुन्थ्यो।
This morning we started our original, what we thought we would see was tigers. Unfortunately, we weren't able to see any tigers, but we saw a lot of deer and birds and butterflies, and it was honestly really beautiful.
पहिला पनि यहाँभन्दा पहिला 69 सालतिर म एकचोटि आउने मौका मिलेको थियो, त्यति बेला आएँ र अहिले पनि यसो सामान्य घुमफिर गर्दै आइयो, हेरियो। तर ठिकै छ, जस्तो वनको राष्ट्रिय निकुञ्जको रूपमा रहेको छ, विभिन्न प्रजातिका चराचुरुङ्गी, जलचर, स्थलचर, स्तनधारी सम्पूर्ण जनावरहरू हेर्न पाइयो। तर पनि अलिकति हाम्रो ऐन नियम अनुसार अलिक व्यवस्थापन हुनुपर्ने, त्यो किसिमको व्यवस्थापन हुन सकिरहेको छैन।
हजुर सर, मलाई लाग्छ यो जुन यो मेन हामी प्रवेशद्वारदेखि यतासम्म जो छ यो मेन, यो पुरै चाहिँ पक्की गर्न सकेको भए त्यो अझ राम्रो हुन्थ्यो, किनकि भोलि पानी सानी यहाँ बरफ यो मनसुनको बेला चाहिँ बढी हिलो हुने सम्भावना हुन्छ, यसले गर्दा त्यो भएको हुन्छ। र गर्मीयामकोमा चाहिँ अलिकति यो पानी चिसो पानी पिउने व्यवस्था, कुनै धारासाराको व्यवस्था भएको भए भित्र अझै राम्रो हुने थियो जस्तो लाग्छ मलाई।
यस्तो अमूल्य जैविक सम्पदा संरक्षण गर्दा विभिन्न चुनौतीहरू पनि आइपर्छन्, जस्तै वन्यजन्तुको अवैध शिकार अहिले पनि एक ठूलो चुनौती हो। बाघ, गैडा र हात्तीको अङ्ग तस्करी गरिन्छ। बढ्दो जनसङ्ख्या र खेतीयोग्य जमिनको आवश्यकता पूरा गर्न मानिसहरूले राष्ट्रिय निकुञ्जको सीमाभित्र अतिक्रमण गर्ने गरेका छन्। हात्ती, बाघ जस्ता जनावरहरू गाउँमा प्रवेश गरी मानवीय क्षति र सम्पत्तिमा नोक्सान पुर्याउँछन्, जसले द्वन्द्व सिर्जना गर्छ। वातावरणीय असन्तुलनले जैविक आवासमा असर पुर्याएको छ। गर्मीको चाप, अनियमित वर्षा र नदी सुक्दै जानु जस्ता असरहरू देखा परेका छन्। यी चुनौतीहरूको समाधानका लागि निम्न उपायहरू आवश्यक छन्। कडाइका साथ वन्यजन्तु ऐनको कार्यान्वयन, स्थानीय समुदायलाई संरक्षणमा सहभागी बनाउने, चोरी शिकार नियन्त्रणका लागि प्रविधि प्रयोग, वन प्रहरी तथा सुरक्षाकर्मीको तालिम र परिचालन, पर्यावरण शिक्षा र जनचेतना कार्यक्रम। नेपाल सरकारले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग मार्फत बर्दिया निकुञ्जमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज केवल जैविक विविधताको खानी मात्र होइन, नेपालको गौरव पनि हो। यसले जैविक संरक्षण, पर्यटन विकास र स्थानीय समुदायको समृद्धिमा विशेष योगदान दिएको छ। यस्ता संरक्षित क्षेत्रहरूको संरक्षण गर्नु आजको आवश्यकता हो। हामी सबैको दायित्व हो यस्तो अमूल्य प्राकृतिक सम्पदाको रक्षा गर्नु, भावी पुस्ताका लागि सुरक्षित राख्नु र यसको दीर्घकालीन टिकाउ विकास सुनिश्चित गर्नु।